पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। निर्वाचन आयोगले यही फागुन 21 गते सम्पन्न निर्वाचनको तयारीका लागि आयोगको केन्द्रीय कार्यालयमा स्थापना गरेका विशेष एकाइ तथा समन्वय केन्द्रहरू बन्द गरेको छ। आयोगको हिजोको निर्णयअनुसार आजदेखि लागू हुने गरी विशेष एकाइ र केन्द्रहरू बन्द गरिएको सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली प्रतिस्पर्धा गरेका हजारौं उम्मेद्वारहरूको धरोटी जफत जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार यसपटकको निर्वाचनमा 2890 जना उम्मेद्वारले आफ्नो जमानत जोगाउन सकेनन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले दिनुभएको जानकारी अनुसार निर्वाचनमा भाग लिन चाहने उम्मेद्वारले कानुन बमोजिम निश्चित धरोटी रकम राख्नुपर्ने व्यवस्था छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दुई अभियोग पत्र संशोधनका लागि महान्यायाधिवक्ताले गरेको निर्णय विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले चैत्र 1 गते पेशी तोक्न आदेश गरेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाल वायु सेवा निगमले आज राति स्पेशल फ्लाइट अर्थात् विशेष उडान मार्फत दुबईको विमानस्थलमा रोकिएका यात्रुको उद्धार गर्ने जनाएको छ। निगमले आज सूचना निकालेर आज राति 11:15 बजे वाइड बडी विमानबाट नेपालमा रोकिएका यात्रु दुबई लैजाने र दुबईबाट काठमाडौँ आउनका लागि रोकिएका यात्रुलाई उद्धार गरी स्वदेश फिर्ता ल्याउने जानकारी गराएको हो। इरानको मिसाइल आक्रमणमा युएईमा ज्यान गुमाएका दिवस श्रेष्ठको सपरिवारलाई हस्तान्तरण गरिएको छ। आज परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरी मृतक श्रेष्ठको सपरिवारलाई हस्तान्तरण गरिएको जानकारी गराएको हो। कार्यक्रममा बोल्दै मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले श्रेष्ठको परिवारले आवश्यक क्षतिपूर्ति दिने प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिनुभएको छ। उहाँले मध्यपूर्वमा बढ्दो तनावबारे परराष्ट्र मन्त्रालय, विदेश स्थित नेपाली नियोग तथा राजदूतावासहरू मार्फत जानकारी एवं ट्राभल एडभाइजरी जारी गर्ने कार्य भइरहेको जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको जानकारी दिनुभएको छ। बुधबार पार्टीबाट राष्ट्रिय सभामा नवनिर्वाचित सदस्य र बहालवाला सदस्यहरूबीचको परिचयात्मक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रतिनिधि सभा निर्वाचनको नतिजा अपेक्षाभन्दा फरक आएको बताउनु भएको छ। काङ्ग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रीय दलहरूका लागि यो परिणाम केही हदसम्म अप्रत्याशित देखिएको उहाँले जानकारी दिनुभएको छ। धनकुटामा निर्वाचन प्रहरीलाई उद्यमशील तथा रोजगारीमूलक तालिम प्रदान गरिने भएको छ। निर्वाचनमा खटिएका 989 जनपद र 96 सशस्त्र निर्वाचन प्रहरीलाई रोजगारीमूलक तालिम दिन लागि हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद घरेलु तथा साना उद्योग कार्यालयसँगको सहयोगमा उनीहरूलाई होटल व्यवस्थापन, प्लम्बिङ, इलेक्ट्रिसियन, फर्निचर तथा मुढा बनाउने, सिलाइ कटाई जस्ता तालिम सञ्चालन गर्ने तयारी गरिएको हो। दीपक मनाङे भनेर राजीव गुरुङ कैद भुक्तान गरेर छुट्नु भएको छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भई दिल्ली बजार कारागार चलान भएका मनाङे बुधबार छुट्नु भएको हो। चक्रे मिलन भनिने मिलन गुरुङमाथि 2061 वैशाख 31मा काठमाडौँको महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगमा मुद्दामा उहाँलाई 5 वर्ष जेल सजाय सुनाइएको थियो। 20% छुट सुविधा र भुक्तान गर्न बाँकी 1 वर्ष 4 महिना कैद सजाय पूरा भएपछि उहाँ छुट्नु भएको हो। माध्यमिक शिक्षा परीक्षा एसईको प्रश्नपत्र छपाई अन्तिम चरणमा पुगेको छ। सरकारको स्वामित्वमा रहेको जनशिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले यो फागुन मसान्तमा छपाईको काम सकिने जानकारी दिनुभएको छ। जनशिक्षाले प्रतिनिधि सभा निर्वाचनको मतपत्र छपाइसकेपछि एसईई परीक्षाको प्रश्नपत्र छपाई सुरु गरेको थियो। उहाँले भन्नुभयो, छपाईको काम अन्तिम चरणमा पुगेको छ। फागुन मसान्तभित्रै सबै छपाईको काम सक्छौँ। यो वर्षको एसईई परीक्षा आगामी चैत 19 गतेदेखि सञ्चालन हुँदैछ। करिब 5 लाख विद्यार्थीले एसईई परीक्षा दिँदैछन्। जावलाखेलमा रहेको चिडियाखानामा अहिले 112 प्रजातिका 1273 जीवजन्तु रहेका छन्। सदर चिडियाखाना तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले 1989 सालमा व्यक्तिगत रूपमा स्थापना गरी सञ्चालनमा ल्याउनु भएको थियो। पछि चिडियाखाना सर्वसाधारणका लागि खुला गरिएको हो।
सेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। हिजो 32.8 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 46.78 अङ्कले घटेर 2796.57 बिन्दुमा झरेको छ। चुनाव सकिएपछिको पहिलो कारोबार दिन अस्ति सोमबार 3वटा ब्रेकरसहित 162 अङ्कले बढेको नेप्से हिजो र आज लगातार घटेको हो। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्व क्षेत्रमा चलिरहेको युद्धका बीच इरानले क्षेत्रीय तेल उद्योग र ऊर्जा पूर्वाधारमाथि दबाव बढाउँदा विश्वव्यापी ऊर्जा आपूर्ति प्रभावित हुन थालेको छ। इरानले तेल उद्योगसँग सम्बन्धित संरचनाहरूलाई लक्षित गर्दै आक्रमण तीव्र बनाएको छ। इरानले यस्तो रणनीति अपनाएर विश्व अर्थतन्त्रमा दबाव सिर्जना गर्दै इजरायल र अमेरिकामाथि आफ्नो सैन्य कारवाही रोक्न दबाव दिन खोजेको हुन सक्ने विशेषज्ञ विश्लेषकहरूले बताएका छन्। चीन र उत्तर कोरियाबीच 6 वर्षपछि यात्रुवाहक रेल सेवा भोलिदेखि फेरि सुरु हुने भएको छ। यसले कोभिड-19 महामारीका कारण 6 वर्षदेखि बन्द रहेको यातायात सम्पर्कलाई पुनर्जीवित गरी चीनको रेल सञ्चालकले जनाएका बीबीसीले जानकारी दिएको छ। बेजिङ र प्योङयाङ बीचको रेल सेवा हप्तामा 4 पटक सञ्चालन हुनेछ भने चिनिया सीमावर्ती सहर डान्डोङ र उत्तर कोरियाली राजधानी बीचको सेवा दैनिक सञ्चालन हुने चाइना रेलवेको सूचनामा उल्लेख छ। अब खेल खबर। नेपालले साफ 20 वर्ष मुनिको च्याम्पियनसिपमा पहिलो खेल भुटानसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले 23 मार्च अर्थात् चैत 9 गते भुटानसँग खेल्दै प्रतियोगिता सुरुवात गर्नेछ। मालदिप्सको राजधानी मालेमा रहेको नेसनल स्टेडियममा आयोजना हुने प्रतियोगिता 23 मार्चदेखि 3 अप्रिलसम्म सञ्चालन हुनेछ। जारी युद्धले अन्तर्राष्ट्रिय खेलकुदमा इरानको सहभागिताबारे प्रश्न उठिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी फुटबल विश्वकपमा इरानको राष्ट्रिय टोलीलाई स्वागत गर्ने बताउनु भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले यस्तो जानकारी दिनुभएको हो। फेब्रुअरी 28मा अमेरिका इजरायलको आक्रमणपछि सुरु भएको युद्धका कारण क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा आयोजना गर्ने यो वर्षको पुरुष फुटबल विश्वकपमा इरानको सहभागिता अनिश्चित हुने चर्चा चलिरहेको छ। तर प्रतियोगिताको तयारीबारे भएको बैठकमा इरानको अवस्थाबारे पनि छलफल भएको फिफा अध्यक्ष इन्फान्टिनोले जानकारी दिनुभएको छ। अब मौसम। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 24.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9.0 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:17 भएको छ भने साँझ 6:09 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिटी स्क्यान सेवामाथि गम्भीर प्रश्न, बिरामीको स्वास्थ्यसँग खेलवाड गरिएको आशंका। बजेट अभावले कासको बहुवर्षीय गुरुयोजना अलपत्र। चेरे चौरमा निर्माण हुने बहुवर्षीय गुरुयोजनाले जुम्लालाई स्वास्थ्य पर्यटनको केन्द्र बनाउने लक्ष्य। चुनावका लागि स्थापना गरिएका विशेष एकाइ तथा समन्वय केन्द्र बन्द हुने। प्रतिनिधि सभा निर्वाचन 2890 उम्मेद्वारको जमानत जफत, 350 जनाले एक भोट पनि पाएनन्। सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछानेको मुद्दा पूर्ण सुनवाईमा पठायो। यात्रु उद्धारका लागि नेपाल वायु सेवा निगमको जहाज आज राति दुबई जाँदै। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्व युद्धको असर तेल बजारमा, ऊर्जा आपूर्ति जोखिममा, चीन र उत्तर कोरियाबीच 6 वर्षपछि रेल सेवा फेरि सुरु हुँदै। र खेल खबरमा साफ U20 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, युद्ध चल्दै गरे पनि विश्वकपमा इरानलाई स्वागत गर्ने ट्रम्पको जिकिर। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।